हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्जय च्यानलमा स्वागत छ। साथीहरू, कुनै पनि वित्तीय बजारको र सेयर बजारको ताजा अपडेट पाउनको लागि यस ग्लोबल सन्जय च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियोको तल रेड कलरमा सब्सक्राइब बटन लेखिएको छ, त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा बेल आइकनलाई पनि दबाइदिन हुन अनुरोध गर्छु। साथीहरू, नेपाल राष्ट्र बैंकले भर्खरै नयाँ निर्देशिका लागू गरेको छ र राष्ट्र बैंकले वैदेशिक रोजगार र वैदेशिक अध्ययन गरेर फर्किने युवाहरूको लागि ऋणको ब्याज दरमा सहुलियत ल्याएको छ र यसको लागि जुन युवाहरू वैदेशिक रोजगार र वैदेशिक अध्ययन गरेर फर्कने हुन्छ नेपालमा, उहाँहरूको लागि धितोमा प्रदान गरिने पुनर्कर्जा कर्जाको ब्याज दर राष्ट्र बैंकले घटाएको छ र राष्ट्र बैंकले यो सार्वजनिक गरेको छ आफ्नो निर्देशिका मार्फत। र हालमा जुन 4% कायम छ ब्याज दर, त्यसलाई घटाएर 3%मा झारेको हो। र यसो गर्दाखेरि वैदेशिक रोजगारबाट फर्किने युवाहरू लगायत वैदेशिक अध्ययन गरेर फर्किने युवाहरूको लागि धेरै राहत हुने भएको छ र वैदेशिक रोजगारबाट फर्केका युवाहरू जो चाहिँ स्किलफुल हुनुहुन्छ, सिपयुक्त हुनुहुन्छ, उहाँहरू आफ्नो सिप प्रयोग गरेर सहुलियतको कर्जा लिएर नेपालमै केही उद्योगहरू सञ्चालन गर्न सक्नुहुन्छ अथवा बिजनेस व्यवसायहरू सञ्चालन गर्न सक्नुहुन्छ। र नेपाल सरकारले राष्ट्र बैंक मार्फत कर्जामा यो सहुलियतको कार्यक्रम ल्याएको हो। पुनर्कर्जा प्रदान गर्दा औद्योगिक व्यवसाय ऐन 2073मा उल्लेख भएका अति अविकसित र अविकसित क्षेत्रका उत्पादनमूलक उद्योगलाई प्राथमिकता दिइने भएको छ। साथै साधारण पुनर्कर्जा सुविधा उपयोग गर्दाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले सम्बन्धित ऋणीबाट 7% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरिएको छ, जुन चाहिँ पहिला 8% रहेको थियो। साथीहरू, साथै 15 लाख कृषि उद्यम तथा व्यवसाय प्रवर्धन कर्जा प्रदान गर्दा आधार दरमा 2% मात्र थपेर ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था भएको छ र राष्ट्र बैंकको निर्देशिका अनुसार मोटर बाटो नपुगेको खेती योग्य जमिन पनि धितोमा राख्न सकिने कुरा उल्लेख गरिएको छ र 7 दिनभित्र यो ऋण स्वीकृत गर्नुपर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाले कुनै पनि ऋणीले आवेदन दिइसकेपछि, तर 7 दिनभित्र बैंक तथा वित्तीय संस्थाले सो ऋण स्वीकृत नगरेको खण्डमा कारणसहित खुलाएर 7 दिनभित्र ग्राहकलाई जानकारी गराउनु पर्ने भएको छ। र यस ऋणमा कुनै पनि सेवा शुल्क लिन नपाइने व्यवस्था गरिएको छ। साथीहरू, राष्ट्र बैंकले अझ केही नयाँ अपडेटहरू पनि ल्याएको छ, जस्तै कि अबदेखि बैंक तथा वित्तीय संस्थाले बीमा अभिकर्ताको काम गर्न पाउने छैन। यो नयाँ नियम ल्याएको हो। पहिला बैंक तथा वित्तीय संस्थाले पनि बीमा अभिकर्ताको कामहरू गरिरहेको थियो। र अर्को नयाँ अपडेट, बैंक तथा वित्तीय संस्थामा जुन प्रमुख कार्यकारी अधिकृत महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि उमेरको हदबन्दी तोकिदिएको छ राष्ट्र बैंकले र अब उपरान्त अधिक उमेर भएका प्रमुख कार्यकारी अधिकृतहरू लगायत सञ्चालकहरू पनि पदमा बहाल हुन नपाउने व्यवस्था गरिएको छ। र यसको लागि 65 वर्षभन्दा माथि भइसकेका व्यक्तिले सिइओमा नियुक्ति लिन नपाउने भएको छ, सिइओ बन्न नपाउने भएको छ। र यदि सिइओ अथवा प्रमुख कार्यकारी अधिकृत बहालवाला छ भने 69 अथवा 69 इयर्ससम्म मात्र पदमा कार्य गर्न पाउनेछ एज अ सिइओ र 69 सम्म मात्र गर्न पाइनेछ, त्योभन्दा माथि छ भने पदमुक्त हुनेछ। साथै सञ्चालकको लागि पनि उमेरको हदबन्दी तोकिएको छ। 70 भन्दा माथिको व्यक्तिले सञ्चालकको नियुक्ति लिन पाउने छैन र यदि अलरेडी सञ्चालकमा पद बहाल छ, नियुक्ति लिइसकेको छ र पदमा छ, सञ्चालकको पदमा छ भने 64 वर्ष पुगिसकेको छ भने त्यस्तो सञ्चालकले पद छोड्नुपर्ने हुन्छ, पदमुक्त हुन्छ। यो नयाँ अपडेट ल्याएको छ उमेर हदबन्दीको लागि राष्ट्र बैंकले। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र नयाँ नयाँ भिडियोजहरू यस च्यानलको हेर्नको लागि सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब यस भिडियोको तलतिर रेड बटन छ, त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। हस्त त भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।